ट्राफिक लाइट, जिगज्याग बाटो, उकालो बाटोमा अनि स्टपमा हामीले गाडी रोक्नुपर्छ। बाइकलाई गाडी रोक्दा एउटा खुट्टा जमिनमा र एउटा खुट्टा ब्रेकमा हुनुपर्छ। त्यसपछि क्लच र यसको एक्सिलेटरको ब्यालेन्सले बाइकलाई उठाउने र ओह्रालो झर्ने बाटोमा पनि त्यसै गरी स्टप गरेर अगाडि बढाउने। इन्डिकेटर दिएर बाइकलाई मोड्नुपर्छ र मोड्ने क्रममा पनि बाइकको स्पिडलाई कन्ट्रोलमा राख्नुपर्छ। एटमा हामीले इन्ट्री गर्दै गर्दा बाइकको स्पिड सेम राख्नुपर्छ र केही अगाडि कर्नरहरूमा हेरेर हामीले बाइकलाई सेम स्पिडमा क्लच र एक्सिलेटरको ब्यालेन्स बनाएर घुमाउनुपर्छ। यदि बाइकको स्पिड बढेको खण्डमा बाइकको ब्रेकलाई ट्याप दिएर हामी चाहिँ बाइकको स्पिड कन्ट्रोल गर्न सक्छौँ अनि अगाडि क्लिन तरिकाले अगाडि बढ्ने, सिधा बाटो, फड्के बाटो हुँदै हामी सहज रूपमा बाइकको ट्रायल यसरी चाहिँ पार गर्न सक्छौँ। Best of luck.